तोरीबारी होइन त? कोदोको अवलोकन गर्दैछन् सहरमा जन्मेको नानी बाबुहरू, कोदो अवलोकन गर्दैछन्। कोदोको बाल है। प्योर तोङबा पनि त्यसको फेरि पात छ। यहाँ प्रवेशद्वारभित्र छिरियो। त्यो कालु पाँडे शालिग।
हामी चाहिँ चोकतिर छोडेर जङ्गलतिर छिरेको है फेरि चोक।
परेको यहाँ फेरि सानो सानो accident. Hello guys, welcome to my new vlog. आज चाहिँ हामी तिहारको ह्याङ मेटाउनको लागि परिवारै घुम्ने जाने प्लान बनाएको छौँ। सो मेरो भिडियोलाई हेरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नु होला। घुम्न चाहिँ आज हामी स्विजरल्यान्ड पार्क जाँदैछौँ। फर्स्टचोटि जान लागेको, बाटो थाहा छैन, अलमल पनि हुनसक्छ बाटो। So guys, let's move guys. Yugal Rai, Yugal Rai मान्छेले यहाँ उसको छोरीलाई दुध खुवाउँदैछ। युगल राई, यता एलिना। अब घुम्न निस्केको हामी चाहिँ। यता चाहिँ हाम्रो म्याडम अलिक लजाउनुहुन्छ, यता चाहिँ हाम्रो पापा। आइज।
हेलो।
स्विजरल्यान्ड पार्क चाहिँ जाने हो, थाहा चाहिँ छैन होइन।
Head south, then turn right. Take the next left, then turn left.
Accident परेको यहाँ फेरि सानो सानो accident.
In 500 meters, turn left toward Dhabarahi Marg.
बहिनीहरूलाई चाहिँ थाहा हुन्छ होला हौ। सिस्टर, स्विजरल्यान्ड पार्क जाने यतैबाट हो? स्विजरल्यान्ड के बोल्नु पनि पैसा लाग्छ कि क्या? ऊ त्यो व्हाइट गुम्बा, ऊ त्यो परको भए व्हाइट गुम्बा, त्यो हामी हेर्दै गएको एकचोटि। हिमाल पनि देख्ने रहेछ, हिमाल पनि देख्ने रहेछ पर। यहाँबाट सिधा रहेछ होइन? यता उकालो होला, सिधै हुन्छ होइन? यता सिधा होला।
In 600 meters, keep right.
एकछिन बस्ने हो कि? एकछिन यहाँ बस्नु मलाई। हामी चाहिँ एकछिन, हामी चाहिँ यहाँ एकछिन, यहाँबाट भ्यू हेर्ने कुरो भएको छ यहाँ। धरहरा, धरहरा काठमाडौँ सब देख्दो रहेछ नि है। टक्क देखिन्छ नि, कपन गुम्बा त जहाँबाट पनि देख्छ नि। ऊ पर त्यो सेम्बु सिधा, त्यो सेम्बुबाट सिधा त्यो परको ढिस्का देखिन। अब यहाँबाट धरहरा जुम ताने खिच्नु पऱ्यो टक्क लाएर। धरहरा। आज हामी घुम्न आएको ग्रुप। हाम्रो युगल राई स्केच आर्टिस्ट बन्छ भविष्यमा। यता चाहिँ हाम्रो पापा हेरिसक्यो। ए, ऊ त्यहाँबाट हालो, यहाँबाट घुमेको होला हामी हो कि कहाँबाट घुम्यो?
एकछिनको यहाँ रेस्टपछि फेरि हामी लाग्यौँ गन्तव्यतर्फ, स्विजरल्यान्ड पार्कतिर। आफ्नो चाहिँ ठुलो मोबाइल।
अब हामी चाहिँ चोकतिर छोडेर जङ्गलतिर छिरेकै, फेरि चोकतिर चोकतिर भनेर भाइरल भइरहेको छ होइन। हामी नि जङ्गलतिर जङ्गलतिर भनेर बा भाइरल भइहाल्छ कि, इन्टरभ्यू लिन आयो भने त गइहाल्यो नि।
In 300 meters, continue straight.
Straight. ल है गाइस, दामी भ्यू रहेछ।
In 200 meters, turn right.
त्यो चाहिँ बाटो अलिक गाह्रो गाह्रो छ अरे, तर हिँड्दै जानुपर्ने स्थिति भयो अब हामी चाहिँ। ल जाउँ अब हिँड्दै। ल है, उयोहरूले गर्दा अट्दैन। बाटो चाहिँ यस्तो रहेछ, अलिक कच्ची बाटो रहेछ यहाँ। ए मन्दिर। ल है नानी बाबु धुलोले। Good good. अस्ति हाम्रो साथीहरू आएर यहाँ काम गरेको हुन्थ्यो, यहीँ रहेछ बाटो। भ्यू टावर रिसोर्ट यताबाट चाहिँ यो प्रवेशद्वार, काजु कालु पाँडे समाधि। यो हो नि त पहिला नेपाल एकीकरण गर्दा यो पनि पाँडे। यो नेपाल एकीकरण गर्नुमा यहाँ काजी कालु पाँडेको पनि ठुलो हात छ। यो प्रवेशद्वार भित्र छिरियो। त्यही कालु पाँडे शालिग। काजी कालु पाँडे मुख्यमन्त्री र प्रमुख सेनापति। काजी कालु पाँडे विक्रम सम्वत 1770 714 मृत्यु। यसरी यहाँ लडेको थियो बाबु, हेर्न यहाँ लडाइँ गर्दा काजी कालु पाँडेको नेतृत्वमा लडेको सेनाहरू। नुवाकोट लडाइँ विक्रम सम्वत 1801मा होइन। कालु काजु पाँडे पार्क घुमेर फर्किने। यता भ्यू टावरपट्टि जाने हो कि भित्र पाउँदैन, त्यहाँबाट डिलबाट गएर हेरौँ न। तोरीबारी होइन त, तापरबारी, कोदोबारी। यो चाहिँ कोदोको अवलोकन गर्दैछन् सहरमा जन्मेको नानी बाबुहरू, कोदो अवलोकन गर्दैछन्। प्योर तोङ भयो नि त्यसको त फेरि।
अनि यो खोस्टा
दाना तापरबारी पोहोरको साल Dahachok view tower, Dahachok view tower. तर ओपनिङ चाहिँ भएको छैन क्या भ्यू टावर। दिन छ भएको भए चाहिँ हिमालहरू देखिन्थ्यो होला, तर बादलले ढाकिदिरहेको रहेछ। कहाँ गाइस, अब हामी चाहिँ रिटर्न भएको अवस्था।
च्यानललाई हेरेर प्लिज सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला। लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। राततिर चाहिँ खानुपर्ने क्या हो? खाने हो? खानु पऱ्यो। के के गर्ने? कान्छीको नाम, छोरीको नाम के भयो? कान्छीको छोरीको नाम?
स्कोरी।
स्कोरी। तिर्खा चाहिँ पानी खाँदैछ।